ले चाहिँ यहाँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ हाम्रो चाहिँ आजको चाहिँ यो सँग चाहिँ यो कार्यक्रमहरू चाहिँ आयोजना गर्ने हामीले दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। र हाम्रो यो स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कसैले कृषि गरेका होलान्, कसैले सफारी चालक गरेका होला, ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईहरू टेम्पू व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ।
अब यसमा चाहिँ हाम्रो चाहिँ आजको चाहिँ यो कार्यक्रम चाहिँ यो विभिन्न व्यथिति, हाम्रो सरकारले गरेको व्यथिति विरुद्धमा चाहिँ हामीले चाहिँ यहाँ बोल्ने चाहिँ यो चाहिँ जनतालाई चाहिँ सूचना दिने चाहिँ यो कार्यक्रम हो। र यसमा चाहिँ म विशेष चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो अस्ति एकजना पत्रकार पढ्नु भएको एकजना चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ हामी धरानवासी दिदीबहिनीहरूलाई चाहिँ एकदमै अपमानजनक चाहिँ एउटा हाम्रो चाहिँ इमान र हाम्रो चाहिँ इज्जतमा चाहिँ हामीलाई चाहिँ एकदमै प्रश्न चिन्ह उठाइदिनु भयो। त्यसले गर्दा हामी सबै चाहिँ नारी दिदीबहिनीहरू चाहिँ एकदमै यसमा चाहिँ हामी चाहिँ धेरै दुखी भएको छौँ। र हामीले चाहिँ गएर यो प्रशासनमा उजुरी पनि गऱ्यौँ र उजुरी गर्दाखेरि पनि हाम्रो चाहिँ प्रशासनले हाम्रो कुरा सुनवाई गरेन। प्रशासनले चाहिँ दुईटा बिच के रहेछ त भनेर भेट गराएर चाहिँ जुन चाहिँ छलफल गराउँछ भन्ने आशा गरेको थियौँ, त्यो पनि गराउनु भएन। त्यसो हुँदा के कारणले चाहिँ उहाँहरूले यो गर्नु भएन भन्ने हामी दिदीबहिनीहरूको चाहिँ जिज्ञासा छ क्या हामी दिदीबहिनीहरूको चाहिँ। त्यसो हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हामी चाहिँ यो निरन्तर समूहसँग चाहिँ यो कार्यक्रमहरू चाहिँ आयोजना गर्ने हामीले दिदीबहिनीहरूले चाहिँ आयोजना गर्ने चाहिँ हामीले सोचिरहेको छौँ। अब यो हाम्रो अहिलेको चाहिँ सन्जिता धमला बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो सार्वजनिक सुनवाईमा के भन्नुभयो भन्दाखेरि चाहिँ अब एकजना नारी दिदीबहिनीहरूले चाहिँ त्यस्तो उसको एकजना साथीले चाहिँ यौन धन्दा गरेको चाहिँ उहाँले सुन्नुभयो, थाहा पाउनु भएछ र उहाँले चाहिँ सिङ्गो चाहिँ धरानको नारी दिदीबहिनीहरूलाई चाहिँ सिङ्गोलाई चाहिँ त्यो लागु पदार्थ के अरे यौन धन्दा चाहिँ गरिरहेको छ भनेर चाहिँ उहाँले चाहिँ आरोप लाउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ भयो त? एकजना नारी दिदीबहिनीले चाहिँ नारीले चाहिँ के अरे त्यस्तो धन्दा गर्दैमा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ त्यो आरोप लाउनु उहाँले मिल्छ त भनेर हाम्रो दिदीबहिनीहरूको क्वेसन छ। एकजनाले गर्दा त सम्पूर्ण दिदीबहिनीहरूलाई त त्यो त लाउनु मिल्दैन उहाँले भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ पुरा असन्तुष्टि छ। कि त उहाँले प्रमाण ल्याउनु पर्यो होइन? धेरैजना एकजनाले यौन धन्दा यौन केही गर्दाखेरि सबैलाई त लाउनु उहाँले मिल्दैन होला।
मिल्दैन, मिल्दैन।
त्यसो हुँदाखेरि हाम्रो असन्तुष्टि चाहिँ यहाँनिर छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो के अरे हाम्रो दिदीबहिनीहरूको चाहिँ यही असन्तुष्टिले गर्दाखेरि हामी अझै पनि हामी चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति अहिलेसम्म पनि हामीलाई चित्त बुझेकै छैन, अझै पनि हाम्रो खुन तातिराखेको छ। र उहाँले चाहिँ अहिलेसम्म पनि उहाँ चाहिँ एकदमै मजासँग चाहिँ हिँड्दै हुनुहुन्छ। मजासँग उहाँलाई अलिकति गिल्टी फिल पनि छैन, मैले यस्तो भने भनेर उहाँलाई अलिकति पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ र हामी अब नयाँको ढोका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ ढकढकाइरहेको छौँ, तर पनि कुनै सुनवाई हुन्छ जस्तो लागेन। र अब चाहिँ म के भन्न चाहन्छु भन्दा नेपाल सरकारलाई हाम्रो कुराहरू, नेपाली जनताको कुराहरू, नेपालको विभिन्न समस्याहरू चाहिँ यत्तिकै नसुनिकन तपाईँहरू के गर्दै बस्ने हो? तपाईँहरूलाई चाहिँ के हामी जनताहरूले चाहिँ के आशा लिने त हामीले चाहिँ तपाईँहरूबाट? त्यो चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ हामी चाहिँ असन्तुष्ट छौँ। नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै असन्तुष्टि छौँ हामी।
यति भन्दै मैले चाहिँ आज चाहिँ मेरो एउटा नारी दिदीबहिनीको कुरा मात्रै राखेर चाहिँ म चाहिँ आज बिदा हुन चाहन्छु, किनभने मलाई थोरै समय दिनुभएको छ। धन्यवाद।
चन्द्र राई।
यसले गर्दा किनकि म होचो भएको कारणले धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा उद्घोषकज्यू प्रसाद राईज्यू र आज यसभन्दा पर कार्यक्रममा उपस्थित हुनुभएका धरानवासी तथा दाजुभाइ दिदीबहिनीहरू र आमाबुबाहरूमा सम्पूर्णमा म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा नमस्कार भनेर यहाँहरूमा नमस्कार मेरो टक्राउन चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने धेरै वक्ताहरूले भनिरहनु भएको छ र त्यसले गर्दाखेरि धरानमा नभएर आज धरानभन्दा बाहिर 77 जिल्लादेखि लिएर देश विदेशमा जहाँ नेपाली दाजुभाइहरू आज श्रमिक भएर जानुभएको छ, यो देशको बेरोजगारीको कारणले आज खाना लाउन नपाएर आज त्यस क्रममा संसारमा भएका दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको आधुनिक सञ्जालबाट तपाईँहरूले सबैले हेरिरहनु भएकै होला। र आज मेरो भनाइ चाहिँ के छ भने आज यत्रो धरानमा धराने जनताले म्यान्डेट दिएर धरान उपमहानगरपालिकाका मेयर पद जस्तो गरिमय पदमा निर्वाचित गराएर त्यस ठाउँमा बस्ने अधिकार दिएको सम्पूर्ण धराने जनताले त्यस स्तरमा गएर चाहिँ आज ती सन्जिता धमला भन्ने बहिनीले चाहिँ आज धेरै अब मेयर साहबलाई हामीले मैले भन्नु पर्दाखेरि पहिलादेखि नै भनिरहेको थिएँ, यी बहिनीदेखि सचेत हुनुपर्छ भनेर दिदीबहिनीहरूलाई पनि मैले भनिरहेको थिएँ। उहाँ केही दलहरूबाट परिचालित छिन्, उहाँले उस्तै पऱ्यो भने उहाँले एउटा जहिले पनि सहकर्मी लिएर हिँडिरहेका छन् क्यामेरा खिच्ने हर्कल साम्पाङमाथि चाहिँ उहाँले अवश्य नै भलो सोच्नु भएको छैन। केही आरोप कुनै दिन उहाँले लाउने र प्रमाण बटुल्नुको लागि हिँडिरहेका छन् भनेर भनेका पनि थिएँ मैले। कहीँ कहिले काहीँ होला सायद मैले मेयर साहबलाई पनि कुनै दिन भनेका थिएँ होला। यिनी बहिनी भनेका पहिल्यैदेखि यस्तै हुन्, उहाँ असली पत्रकारिता होइनन् उहाँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने सबैले भनिरहँदा आज यो धरानमा यिनी बहिनीले के भनेकी छिन् भने हामी यो देशमा खाना लाउन नपाएर यो भ्रष्टाचारी सरकारले रोजगार नदिएको कारणले देश विदेशमा पहुँच हुनेहरू राम्रै देशमा जानुभएको छ 20-50 लाख खर्च गरेर भने हामी जस्ता अति निम्न वर्गका पैसा कम भएकाहरू ती मिडल इस्ट अरबमा गएर हामी आफ्ना क्षमता अनुसारको काम गरेर रोजगारी गरेर हामी आफ्नो देश फर्केका छौँ र ती पैसाहरूबाट हामीले टेम्पू व्यवसाय गर्नेले गरेका छन्, कसैले कृषि गरेका होलान्, कसैले सफारी चालक गरेका होला। ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईँहरू टेम्पू व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईँहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ। तपाईँहरूले हाम्रो श्रमलाई अपमान गरेका छन्। के हामी यो राजनीतिक पार्टीको जस्तै हामी ढाँटेर खाने, झुट्टो कुरा बोलेर हिँड्ने, अब हामी पनि त्यो हुनु हुँदैन, हामी श्रम गरेर खानुपर्छ भन्न चाहन्छु यहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा 20वटा वडा धरान उपमहानगरपालिकामा छन् त उहाँले पत्रकारिता भन्ने म भन्ने सन्जिता धमलाले के भनेकी छिन् भने यहाँका वडा अध्यक्षज्यूहरू तथा प्रतिनिधिहरूले मोटो रकम लिएर उहाँहरूले नागरिक बेचिरहेका छन्, मसँग प्रमाण छ भनेर भनेकी छिन्। के वडा अध्यक्षज्यू हो तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला, तर तपाईँहरू 20जनाले त बेच्नु भएको छैन होला। कति त तपाईँहरू निर्दोष पनि हुनुहुन्छ होला, भ्रष्टाचार गर्नुहुन्न भन्ने व्यक्ति पनि त हुनुहुन्छ होला। तर आज तपाईँहरू काँधमा काँध मिलाएर एकै ठाउँ हुनुभएको छ। यसमा तपाईँहरू यदि सच्चा वडा अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूले यसको पुष्टि माग्नुपर्छ भन्न पनि म चाहन्छु आज यो भानुचोकको यो प्राङ्गणबाट। र आज हाम्रा चेलीहरूलाई जसरी पनि धरानमा उहाँ एउटा पनि महिला भएर चेली भएर उहाँले जसरी संलग्नमा यौन धन्दाको आरोप लागेका छन्, देश विदेशबाट हेरिराख्नु भएको होला। तपाईँहरूले पनि यसको पुष्टि नभएसम्म हामी हाम्रो आन्दोलन र हाम्रो भण्डाफोर कार्यक्रम चाहिँ चलि नै रहनेछ भनेर तपाईँहरू सधैँ सजग भएर अब यो आन्दोलनमा हामी यो हाम्रा निकम्म सरकार प्रशासनले हाम्रा सुनवाईहरू गरेनन् भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई भण्डाफोर कार्यक्रमलाई गरेन भने हामी सङ्घिष्ट आन्दोलन अब गर्नुको लागि तयार हुनुपर्छ। तयार छ कि छैन भन्नुहोस् तपाईँहरूले। त्यस कारणले गर्दाखेरि म यही आज भानुचोकको प्राङ्गणबाट भन्न चाहन्छु, उहाँले अब यदि हाम्रा सङ्घीय सरकारका गृहमन्त्री आजदेखि उहाँ पद मुक्त हुनुहुँदैछ र नयाँ गृहमन्त्री आउँदैछ, तपाईँले यस धरानमा भइरहेका यी अब यहाँका जनधनको क्षति नहुन दिनको लागि तुरन्त तपाईँले तपाईँको निकायलाई अब सुनसरी जिल्लाका सिडिओलाई तपाईँले यस कुरो के हो त भनेर तुरन्त गिरफ्तार गरेर ती बहिनीलाई दुईतर्फ वार्ता गराउने कार्यक्रममा जानुहुन्न भनेर आउने गृहमन्त्रीज्यूले यो चासो राख्नुहुन्छ कि राख्नु भनेन कि तपाईँ पनि अब रवि लामिछाने गृह आजदेखि निवर्तमान भइसके, निवर्तमान गृहमन्त्री जस्तै भएर निकम्म भएर बस्ने हो भने त हामीले भन्न केही छैन। यो देशमा अब सुशासन र कोरा शासनको प्रविधि छैन भनेर हामी पनि जे गरे पनि जे बोले पनि हुन्छ भने हामी पनि अब आउने दिनहरूमा त्यही गर्नेछौँ। तर तपाईँहरू राजनीतिक दलले आज संरक्षण गरिरहनु भएको छ यिनीलाई, तर भोलि त्यो तपाईँहरू राजनीतिक दलभन्दा म यहीँबाट अम्ला ठडाएर भन्दैछु, हामी जनता हो, तपाईँलाई त्यो ठाउँमा म्यान्डेट दिएर पुर्याउने हामी हो। हेर्नुहोला, तपाईँहरू यस्तै हो भने अब आउने 84मा सायद मेची महाकालीका जनताहरू, जनसमुदाय भोटरहरू तपाईँको मासु र भात र 200 पैसामा सायद तपाईँको कम्युनिस्ट बनाउँदा हामी सर्वहाराको बनाउँदाहरूलाई सायद अब तपाईँहरूलाई म्यान्डेट भोट नदेला भन्न नदेऊ भन्न पनि म चाहन्छु। हामी किनकि यो देश विकास भएको र यहाँ हामी समृद्ध भएको हेर्न चाहन्छौँ। हामी त जे जे भयौँ अहिलेसम्म हाम्रा छोरा नातिहरू चाहिँ विदेश नजाओस् भन्नेमा पनि छौँ। र अघि मैले भन्दै थिएँ, श्रमको ठुलो के अरे अपहेलन गरेको छ श्रम गरेर खानेलाई बहिनीले। आज हेर्नुहोस्, हामीले हाम्रा छोराहरू भतिजाहरू हिजोका दक्षिण कोरिया आज मलेसिया, सिङ्गापुर जस्ता मलेसियालाई यही देशले धान र चामल अनुदान दिएको इतिहास कायमै छ। आज ती समयका शासकहरू हाम्रो देशका जस्तै भएको कारणले ती देशहरू गरिब थिए। त्यसपछि आज हेर्नुहोस् त, आज इतिहासमा ती मलेसियाका डाक्टर महातिर मोहम्मद जस्ता आएर, सिङ्गापुरका ली कुवान जस्ता व्यक्तिहरू आएर त्यो देशलाई आज आधुनिक सिङ्गापुरको घोषणा गरिसकेर ती दक्षिण कोरियामा हाम्रा छोरा नातिले 4 लाख 5 लाख कमाइ गर्ने रोजगारीमूलक देश बनिएका छन्। कसरी बने त भन्दाखेरि त्यहाँका सरकारको नीति नै भिजनै आए, सबै जनताले काम गर्नुपर्छ आफ्नो आफ्नो क्षमता र विवेक अनुसारका। तपाईँहरू जो जो डाक्टर इन्जिनियर बन्नु सक्नुहुन्छ भने डाक्टर इन्जिनियर बन्नुहोस्, नबन्ने कम्तीमा तपाईँ कृषि बन्नुहोस्, कृषक बन्नुहोस्, पाखा जग्गा जमिनहरू नराख्नुहोस् र तपाईँ आत्मनिर्भरता बन्नुहोस्, सरकारलाई कर तिर्नुहोस् भनेर उहाँहरूले आज यसरी त्यो सरकारले गरेको कारणले ती देशहरू आज सम्पन्न भएर आज हाम्रो देशका गरिब देशका खाना लाउन नपाएर बेरोजगारीले भौतारिएका हाम्रा छोरा भतिजाहरू गएर आज त्यहाँदेखि मनक्कै आमदाम गरेर आज हामी सुकिला मुक्ला भएर हिँडेका छौँ आज हामी नेपालीहरू। यदि भोलि यो रोकियो भने हाम्रो देशमा यस्तै अवस्था रहनेवाला छैन, तिमीहरूले पनि घर पाउने छैनौ। तर विडम्बना यो रोजगारी भइन्जेल चाहिँ हाम्रो युवाहरू भौतारी नै रहनेछन्, किनकि केही पनि छैन। अब बिहान पकाउने चामल छ भने तरकारी छ भने बेलुका छैन। जब दिन ढल्दै जान्छ मान्छेमा हर घरमा डिप्रेसन बढिरहेको छन्। र भन्दै यो समय र मैले मात्रै बोलेर नहुने, त्यस कारणले गर्दाखेरि मेरो आफ्नो सानो भनाइ कस्तो लाग्यो यहाँहरूलाई, देश विदेशबाट जो जो हुनुहुन्छ धरानलाई हेरिरहनु भएको छ भने मेरो भनाइलाई तपाईँहरूलाई सम्प्रेषण गरेर तपाईँहरूले सहभागी होइदिनुहोस् भनेर भन्दै आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु भन्दै धन्यवाद। जय धरान।